कक्षा 9 मा अध्ययन सम्पूर्ण विद्यार्थी भाइबहिनीलाई मेरो नमस्कार र हाम्रो युट्युब च्यानल नयाँ हुनुहुन्छ लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला। आज हामी एकाइ 4 मा छौँ, सामाजिक समस्या र समाधान भन्ने पाठको शिक्षण गर्न गइरहेका छौँ र सामाजिक समस्या र समाधान भन्ने एउटा पाठ 1 मा रहेको छ। र यो अन्तर्गत सामाजिक समस्याको अर्थ के हो त? समाजमा विविध खालका गतिविधि हुने गर्छन् र समाजमा हुने नकारात्मक खालका क्रियाकलापहरूलाई सामाजिक समस्या विकृति हुन् भनिन्छ। र हाम्रो समाज पनि यस्ता क्रियाकलापबाट अछुतो भन्ने छैन। र नेपाली समाजमा सामाजिक समस्याका स्वरूपहरू विविधता रहेको छ, फरक फरक भए तापनि सामाजिक समस्या भनेको सबैमा एउटै प्रकारको छ। स्थान अनुसार समस्या र विकृति पनि फरक फरक रहने गर्छन्, रहेका छन्। ती समस्या तथा विकृतिहरूको समाज राष्ट्रमा पार्ने प्रभाव भन्ने समानता रहेका देखिन्छ। शिक्षाको अभाव, अन्धविश्वास, लैङ्गिक विभेद, गरिबी, सामाजिक सञ्जालको दुरुपयोग सामाजिक समस्या विकृतिका कारणहरू मुख्य रूपमा रहेका छन्। कमा छ हेपाई, आफूभन्दा साना वा कमजोर भनेर ठानेर कहिलेकाहीँ वा नियोजित रूपमा धम्क्याउनु वा दुर्व्यवहार गर्नुलाई हामी हेपाई भनिन्छ। चित्रमा दिएको छ। कुनै पनि व्यक्ति समूहबाट हेपाई विभिन्न स्वरूपहरू हुने गर्दछ र चोट पुर्याउनु, पिट्नु, धकेल्नु, चिमोट्नु, घोच्नु जस्ता शारीरिक चेतावनी दिनु, व्यङ्ग्य गर्नु, निन्दा गर्नु, जिस्क्याउनु, खिच्याउनु जस्ता कुराहरू के हुन् त भन्दा यो हेपाई अन्तर्गत हुन्। त्यसै गरी शारीरिक यौनिकता, यौनिक उन्मुखता र शारीरिक मानसिक अवस्था, लिङ्ग, आर्थिक विकासका आधारमा समेत हेपाई हुने गरेको छ। र हेपाईका प्रकारहरू सामाजिक बहिष्कार गर्नु, हल्ला फैलाउनु, बदनाम गर्नु, जात धर्म अपाङ्गसँग सम्बन्धित जोक ट्रोल कथा बनाउनु, एकातिर अर्को शाब्दिकमा चेतावनी दिनु, व्यङ्ग्य गर्नु, निन्दा गर्नु, शारीरिक बनावटबाट भएका कमजोरीको जनाउने शब्द प्रयोग गर्नु, शारीरिक चोट पुर्याउनु, पिट्नु, धकेल्नु, चिमोट्नु, यिनीहरू आवत कुराहरू। साइबरसँग कम्प्युटर, फोन र अरू साधनबाट गरिने हेपाई, गाली गलोच, म्यासेजमा सामाजिक सञ्जालबाट पोस्ट, हल्ला आदि हेपाई पर्छ। हेपाईका असरहरू, पीडितमा पर्ने असरहरू, पीडितमा हीनताबोध भावना, डर चिन्ताको भावना, बदलाको भावना, पठन र सृजनशील काम गर्न मन नलाग्ने, बेचैनी हुने, पीडककामा पर्ने असर बिस्तारै घमण्डको भावनामा वृद्धि हुने, अरू साथी वा आफन्तसँग टाढिने, अन्य ठुला अपराध गर्ने उक्सावट मिल्ने। रोकथामको उपायहरू, अरूका कमी कमजोरी पनि आफ्ना सकारात्मक पक्षमा जोड दिने र सहयोग र सहकार्यको वातावरण तयार गर्ने, सबैप्रति सम्मान व्यवहार र आदर र सम्मान गर्ने, सबै वर्ग र समुदायका व्यक्तिहरूलाई आदर गर्ने, अरूले जस कसैलाई हेपेको देखेमा राम्ररी सम्झाउने, आफू हेपाइमा परेमा सहेर नबस्ने तर सिधै प्रतिकार नगर्ने, शिक्षक तथा अभिभावकसँग कुरा गर्ने। ख साइबर अपराध विद्युतीय कसुर भन्छ। कम्प्युटर वा इन्टरनेट जन्य प्रणालीको प्रयोग मार्फत गरिने अपराधलाई साइबर अपराध विद्युतीय कसुर भनिन्छ। र सामाजिक अपराध सञ्जाल मार्फत अरूलाई दुःख दिने, मान सम्मान गिराउने, चरित्र हत्या गर्ने, दुःख दिने, बेइज्जत गर्ने, अन्यायको सिर्जनालाई सहमति बिना प्रयोग गर्ने जस्ता कार्यहरूलाई साइबर अपराध भनिन्छ। कुनै पनि व्यक्तिको इच्छा र अनुमति बिना तस्बिर लगायतका सामग्री विद्युतीय माध्यम वा सामाजिक सञ्जाल मार्फत दुरुपयोग गर्ने कार्य पनि साइबर अपराध नै हो। साइबर अपराधका अपराध र विद्युत कसुरका प्रकार: जालसाजी, गलत कागजात तयार गर्ने, अश्लीलता, तनाव सिर्जना गर्ने, ह्याक गर्ने, कारोबारको अवचलन गर्ने। साइबर अपराधका असरहरू मानहानि, मानसिक तनाव, आपराधिक प्रवृत्ति, रोकथाम के अरूको मान मर्यादामा आँच आउने र अरूलाई हानि नोक्सानी नगर्ने प्रतिबद्धता गर्ने, कुनै पनि व्यक्ति जात धर्म लिङ्ग आदिका आधारमा लक्षित गरी गलत नियतले सामग्री निर्माण नगर्ने, यस्ता सामग्रीहरूको सेयर लाइक कमेन्ट पनि नगर्ने। ग डिजिटल कुलत, विद्युतीय कुलत, डिजिटल प्रविधि माथिको अति अशक्ति नै डिजिटल विद्युतीय कुलत हो र भिडियो गेम, इन्टरनेट, सामाजिक सञ्जाल लगायतका डिजिटल माध्यमहरूप्रतिको अधिक चाहना र प्रयोगबाट सिर्जित लत नै डिजिटल कुलत हो। मोबाइल, ल्यापटप तथा कम्प्युटर प्रविधिको प्रयोग अपरिहार्य भइसकेको छ, तर प्रविधिमा अधिक निर्भर हुने र प्रविधिको गलत प्रयोगले हाम्रो शारीरिक, मानसिक र सामाजिक पक्षमा नकारात्मक प्रभाव पारेको हुन्छ। र डिजिटल कुलतका स्वरूपहरू मोबाइलबाट छुट्टिएर बस्नै नसक्ने, लाइक कमेन्ट सेयर गर्न सबैभन्दा अगाडि तम्सिने, इन्टरनेट गेमिङ डिसअर्डर अरू काम पढाइप्रति छोडेर भिडियो गेम खेल्ने, फेसबुक एडिसन जस्ता कुराहरू नचलाउने, सेल्फी क्रेजी, दिनको 5वटा भन्दा बढी सेल्फी खिच्ने र फेसबुक, इन्स्टाग्राममा जस्ता सामाजिक सञ्जालमा पोस्ट नगरी नहाल्ने, सामाजिक सञ्जाल कुलत, यो चाहिँ बेला बेलामा वक्रताको सामाजिक सञ्जालमा खोलिरहने त्यस्ता प्रवृत्तिहरू देखिन्छ भने अर्को डिजिटल कुलतको असर रोकथाम उपायहरू छ। शरीर दुख्ने, दुष्ट दुष्ट कमजोर हुने, दृष्टि कमजोर हुने, पढाइ वा सृजनशीलतामा ह्रास आउने, निद्रा नलाग्ने, जिउ झमझमाउने हुने।